कानको जाली फुट्ने तरिकाले चाहिँ सुनाइदिनु होला। ठेडी खोसेको छ भने ठेडी निकालिदिनुहोस्, केही फरक पर्दैन। कसरी बोल्ने, कसरी बोल्ने? लुकाएर बोल्नुपर्ने, म मुखमा चुइगम राखेर बोल्नुपर्ने, मुखमा सुपारीको दानो राखेर बोल्नुपर्ने, मुखमा दही जमाएर बोल्नुपर्ने, म कसरी बोल्नुपर्ने?
खुलेर बोल्दै हुन्छ। विशेष गरेर अहिले तपाईँ श्रम संस्कृति पार्टीको जिल्ला प्रवक्ता हुनुहुन्छ, तर जिल्ला प्रवक्ता भएर अहिले कुनै पनि कार्यक्रममा त तपाईँ देखिनुहुन्न।
कस्तो कार्यक्रम देखिनुहुन्न भन्नुहुन्छ होइन? हामीले अहिले सुनसरी जिल्लाभरिका 12वटा नगरपालिकामा हामीले श्रम दान अभियान र त्यसमा चाहिँ सङ्गठन विस्तार गर्ने कार्यक्रम तीव्र गतिमा अगाडि बढाइराखिएको छ भनेदेखि भर्खरै गएको शनिबार मात्रै, अस्तिको शनिबार मात्रै हामीले चाहिँ तपाईँको चाहिँ हरिनगर गाउँपालिकामा हामीले त्यहाँ एउटा टिम र श्रमदान पनि हामीले गऱ्यौँ। श्रमदान कहाँ गऱ्यौँ? वडा कार्यालय अगाडि, मन्दिर अगाडि, मस्जिद अगाडि, बजार अगाडि, मेन बजारमा। त्यहाँका यथार्थ विषयहरू पनि हामीले बाहिर ल्याएका छौँ र त्यहाँको गतिविधिहरू पनि हामीले बाहिर ल्याएका छौँ। त्यहाँ भव्य रूपमा श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गरेका छ। केन्द्रका, प्रदेशका, जिल्लाका सबै साथीभाइहरू चाहिँ भेला भएर, श्रमदाताज्यूहरू भेला भएर हामीले श्रमदान गरेका छौँ। त्योभन्दा पहिले बराह क्षेत्रमा चाहिँ हामीले श्रमदान गरेका छौँ, टिम बनाएका छौँ। अनि अब कामै गर्नु भएको छैन, कामै देखिएन, अर्कालाई मार्नु, कुट्नु, भन्नु, के अरे तल पैतालादेखि माथि टाउकासम्म चाहिँ तपाईँको चाहिँ धुलो पिट्टानी हुने गरी गाली गर्नु मात्रै तपाईँको काम गरेको हो। त्यो चाहिँ काम होइन। तपाईँहरूले त्यस्ता चिजलाई पनि निहाल्नु पर्यो, अलिकति हेरिदिनु पर्यो, बुझिदिनु पर्यो।
अनि माननीयज्यू आउँदाखेरि अरू अरू चाहिँ लर्को लागेर आउँछन्, तपाईँ चाहिँ लर्को लाग्नु भएको छैन।
हजुर, यहाँ सुन्नु न एउटा कुरो नि, अब यस्तो हुन्छ, एउटा चाहिँ काममा व्यस्तता, एउटा चाहिँ अब विभिन्न अब आफ्ना आफ्ना कामहरू पनि हुन्छन्। म चाहिँ खास गरी भन्ने हो भने धरान 17 पटनालीमा जुन खालको चाहिँ कुलो खेतीलाई कुलो लगभग 30-35 बिघा खेतीलाई चाहिँ जुन कुलो लगेको थियो, त्यो कुलो यसपालि मात्रै बनाएको थियो। माननीय निवर्तमान अध्यक्ष, निवर्तमान मेयर हर्क साम्पाङज्यूले नि बजेट विनियोजन गरिदिएर कुलो बनाउनु भएको थियो, बनाएका थियौँ हामीले श्रमदानबाट। बजेट विनियोजन भएको छैन। आज असार 8 गते बजेट विनियोजन भएको छैन, झन्डै कुलो सुहा बनाइदियो। त्यसै कारणले त्यो कुलोमा भलबाडीमा पसेर, सर्दु खोलाको भलबाडीमा पसेर पटनालीका श्रमदाताज्यूहरू, 17 नम्बरका कार्यवाहक वडा अध्यक्ष मनिष विष्टज्यू लगायत हामी दिनभरि खाइ नखाइ काम गरेको चाहिँ देख्नु भएन रहेछ भन्ने कुरो पनि मैले महसुस गरेँ।
तपाईँ पटनालीमा जानुभयो, केही साथीहरूले भनेको हामीले सुनेको,
हो हो
लिला बुढाथोकी वार्ड अध्यक्ष उठ्यो भने पटनालीको मात्रै भोट हो, अरूतिरको चाहिँ उहाँको भोट आउँदैन है भन्छ के।
हो, यहाँ सुन्नु एउटा कुरो, यसपालि साउनेमा काम गरेको छ, साउनेमा काम गरेको छ। नमुना सुन्दर बस्ती जाने ट्र्याक बाटो लिला बुढाथोकीको नेतृत्वमा खोलेको छ, त्यो कुरा देख्ने कि नदेख्ने? हवाई मार्ग भनेको कहाँनिर भन्नुहुन्छ भने रेलवे चोकबाट नजिकै पर्छ, भित्र हवाई मार्गमा हामीले काम गरेका छौँ। इन्द्रहरि पराजुली मार्ग तपाईँको चाहिँ ठकुरी पुलको छेउमा काम गरेका छ र विभिन्न ठाउँमा समस्या अनुसार समस्याको जानकारी, सल्लाह सुझाव आएअनुसार हामी प्रत्येक बस्तीमा पुगेका छौँ, प्रत्येक ठाउँमा पुगेका छौँ। रेलवे चोकमै कतिचोटि हामी पुगेका छौँ। अनि कस्तो पटनालीको मात्रै कुरा हो त? पटनाली मात्रै कुरा छैन नि यहाँनिर। खैरेनीमै तपाईँको यसपालि कलभर्ट बनाएको छ, खानेपानी गरेको छ। कतिचोटि प्राविधिकसँग बसी होला, छलफल गरी होला, त्यहाँका टेलो अध्यक्ष, त्यहाँका समाज, त्यहाँ चाहिँ श्रमदानबाट काम गर्दै गर्दाखेरि चाहिँ त्यो खैरेनीमा चाहिँ तपाईँको कलभर्ट बन्दै गर्दाखेरि कतिचोटि हामी त्यहाँ उपस्थिति भयौँ होला, कतिचोटि गयौँ होला। तर एउटा कुरो के चाहिँ हो भनेदेखि समस्या कहाँ बेसी कहाँ कम भन्ने कुरा चाहिँ हो। अब पटनालीमा चाहिँ बारम्बार ठोकिनुको कारण चाहिँ के छ यथार्थ विषय भनेदेखि त्यहाँ मलाई भोट दिनुहोस् भनेर, मलाई जिताउनुपर्छ भनेर म त्यहाँ गएको होइन नि। यो कुरा बुझ्न जरुरी छ। कसले आरोप लगाउनु भएको छ? यी हैसियत नभएका, हैसियत गुमेका यी निज व्यक्तिहरूको शब्दहरू हो यस्तो कुराहरू भनेको। एउटा कुरो समस्या कहाँ बढी, समस्या कहाँ कम भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो चेतनाको विकास हुनुपर्छ। राजनीति क्षेत्रमा लाग्नुभन्दा पहिले चेतना आफूसँग कति छ, चेतनाको विकास कसरी गर्ने र समाजलाई चेतनशील कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी विशेष गरी फोकस दिनुपर्छ। अर्को कुरा, त्यहाँ पटनालीमा जानुको कारण चाहिँ भोट माग्न होइन।
त्यहाँ कुलोको समस्या छ, तपाईँको हरिण खोलाको समस्या छ, सगरमाथा टोलमा चाहिँ तपाईँको चाहिँ माथिदेखि पाखाको चाहिँ भल चाहिँ सोरिएर आउँछ त्यहाँनिर। अब कुलो लगेको छ सर्दु खोलाबाट, 30-35 बिघा खेती छ, जमिन छ पटनालीको, कृषकहरू हुनुहुन्छ त्यहाँनिर। त्यहाँ भलबारीले कुलो लान लाग्दाखेरि अथवा लाँदै गर्दाखेरि उहाँहरूले फोन गर्नुहुन्छ, के गर्ने कसो गर्ने, जेसिबी चाहियो, जाली चाहियो, सहयोग गरिदिनु पर्यो भनेर भएन। हिजो मात्रै पनि मैले दिनेश बान्तवा सरलाई जस्तै स्वतन्त्र सरी श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यूलाई मैले फोन गरिरहेको छु, आज पनि मैले फोन गरिरहेको छु। अनि कसरी चाहिँ तपाईँ पटनालीमा भोट माग्न जान्छ, वडा अध्यक्ष उठ्यो भने पटनालीले मात्रै भोट हाल्ने भनेर चाहिँ कस्तो तरिकाले यो प्रश्न गर्नुभएको? तपाईँहरूले यो गैर जिम्मेदारी तरिकाले प्रश्न गर्नु हुँदैन र गैर जिम्मेदारी तरिकाले कोही पनि दलको व्यक्तिहरू, कोही पनि राजनीतिक दलको व्यक्तिहरू, कुनै पनि सङ्घ संस्था सङ्गठनको व्यक्तिहरू बस्तीप्रति प्रस्तुत पनि हुनु हुँदैन भन्न चाहन्छु म। र हिजो मात्रै हामीले खोलामा डुबेर रहेर ढुङ्गा तपाईँको चाहिँ ल्याएर, जेसिबी ल्याएर त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो मनिष ज्यूले कार्यवाहक वडा अध्यक्ष, धरान 17का वडा अध्यक्षज्यू मनिष विष्टज्यूले जेसिबी चाहिँ तयारी गरिदिनु भयो, जालीहरूको पनि अब तयारी गर्दै हुनुहुन्छ। हिजो बस्ती बस्तीमा कसको घरमा जाली छ, 100 ठाउँभन्दा बढी फोन गरियो हिजो त्यो कुलो बचाउनको लागि। खोलामा दिनभरि बिहानदेखि बेलुकासम्म खोलामा काम गर्नुपर्ने बस्तीको साथमा, हामी बस्तीकै साथमा छौँ, बस्तीका दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, कृषकहरू आउनु भएको छ, अरू व्यक्तिहरू पनि आउनु भएको छ। अनि फन्डा मचाइदिने यस्तो काम नगर्ने मान्छे, हैसियत नभएको मान्छे, काम गर्न नसक्ने मान्छे, जहिले पनि आफूले आफूलाई नै भाइरल बनाउन खोज्ने मान्छेहरूका शब्दहरू तपाईँहरूले कहिले पनि मलाई प्रश्न नगर्नुहोस्। सही विषय प्रश्न गर्नुहोला, जनताको विषय गर्नुहोला, जनताका समस्या गर्नुहोला, गर्नुपर्ने काम के हो त्यो गर्नुहोला र के गरिराखेको छ त्यो गर्नुहोला। जे पायो त्यही प्रश्न, जस्तो पायो त्यस्तै प्रश्न गरेर तपाईँहरूले कहिले पनि विवादित नमचाइदिनु हुनको लागि पनि म मिडियाकर्मीहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
तपाईँले यसरी बोल्दै हुनुहुन्छ खुलेर,
होइन कसरी बोल्ने, कसरी बोल्ने, लुकाएर बोल्नुपर्ने, म मुखमा चुइगम राखेर बोल्नुपर्ने, मुखमा सुपारीको दानो राखेर बोल्नुपर्ने, मुखमा दही जमाएर बोल्नुपर्ने, म कसरी बोल्नुपर्ने?
खुलेर बोल्दै हुनुहुन्छ,
मैले गल्ती गरेको छ भने ठिक छ, गल्तीको भागीदारी हुनको लागि म आफै रिपोर्ट गर्नु अदालतमा केही भर पर्दैन, न कसैले गर्छन् भने पनि म जान तयारी हो।
खुलेर बोल्दै हुन्छ। यसरी काम गरिरहँदाखेरि तपाईँको पार्टीबाट तपाईँको मूल्याङ्कन के भइरहेको छ?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मूल्याङ्कनको कुरा नगर्नु, यहाँ सुन्नु, एउटा कुरो यहाँ सुन्नु, मूल्याङ्कनको कुरा नगर्नुहोस् तपाईँ।
र
एउटा कुरो के छ भनेदेखि पार्टीले के मूल्याङ्कन गर्छ, कस्तो मूल्याङ्कन गर्छ, के गरिरहेछ, कसो गरिरहेको छ कुरा भन्ने कुरा होइन यहाँनिर। जनताको समस्या के हो, जनताको समस्या समाधान गर्नको लागि कुन कुन निकायसँग जाने हो र कुन निकायमा कुन समस्या परेको छ त्यहाँ जाने हो। अदालतले गर्ने काम, इलाकाले गर्ने काम, वडाले गर्ने काम, नगरले गर्ने काम, समाजले गर्ने काम, त्यहाँका टोल विकास संस्थाहरूले गर्ने काम, सबै समाजका जनताहरू मिलेर गर्ने काम। तपाईँ एउटा कुरो के हो भने मेन कुरो समस्याको जडमा जानुहोस्, मूल्याङ्कन पछि नकुद्नुहोस्। तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई पनि मूल्याङ्कनको पछि पनि नकुद्नको लागि पनि म आग्रह गर्न चाहन्छु। मूल्याङ्कन कसले गर्ने हो? मूल्याङ्कन जनताले गर्ने हो। मूल्याङ्कन कसले गर्ने हो? मूल्याङ्कन कामले गर्ने हो। मूल्याङ्कन कसले गर्ने हो? मूल्याङ्कन समस्या अनुकूल त्यो समाधानले मूल्याङ्कन गर्ने हो। त्यति मूल्याङ्कन तपाईँले मूल्याङ्कन गरेर हुन्छ मेरो, अरू कसैले मूल्याङ्कन गरेर हुन्छ?
यसरी यहाँ सुन्नुहोस्,
मूल्याङ्कनको कुरा नगर्नुहोस्, मूल्याङ्कन समाजसँग ठोकिएको विषय हुन्छ।
यता सुन्नुहोस्, यसरी तपाईँले काम गरिरहँदाखेरि 84मा त अब स्थानीय तहको निर्वाचन हुन्छ। अब तपाईँ पनि वार्ड अध्यक्षको पक्कै पनि आकाङ्क्षी हुनुहुन्छ। तपाईँ वार्ड अध्यक्ष बन्ने आकाङ्क्षीको आधारहरू के के हो त?
होइन, यहाँ सुन्नु न, होइन आउँदो दिन मैले चुनावै हुँदैन भनेको छ। चुनाव हुन्छ, चुनाव हुन्छ, चाहे 84मा हुन्छ, चाहे 84 भन्दा पहिले हुन्छ। के मलाई चाहिँ म चाहिँ वडा अध्यक्ष लड्नै नपाउने, वडा अध्यक्ष हुनै नपाउने, वडा अध्यक्षको आकाङ्क्षी बन्नै नपाउने भनेर नेपालको कुन चाहिँ संविधानमा लेखेको छ? कुन चाहिँ संस्थाको, कुन चाहिँ सङ्गठनको, कुन चाहिँ राजनीतिक दलको चाहिँ पानामा बुँदा नम्बरमा लेखेको छ? मलाई बताइदिनुहोस् तपाईँ। एउटा कुरो तपाईँहरूले बताइदिनुहोस्। एउटा कुरो, म के आकाङ्क्षी बन्नै नपाउने, मेरो हैसियत छैन?
म चाहिँ त्यहाँ वडा अध्यक्ष नबन्ने खालको हैसियतै छैन त मेरो।
आकाङ्क्षी बन्ने आधारहरू के के छन् त?
हैसियत नभए पनि, हैसियतै नभए पनि आकाङ्क्षी बन्न पाउँछु, आकाङ्क्षी बन्न पाइन्छ र वडा अध्यक्ष बन्न पनि पाइन्छ।
आधारहरू के के छन् तपाईँसँग?
आधारहरू किन चाहियो? आज मैले यो आधार भनेर के देखाउनु? आधारसम्म आधार भनेको बस्तीमा गएर बुझ्ने हो, मसँग बुझ्ने होइन, मसँग बुझ्ने होइन। जो व्यक्तिले स्वार्थमा काम गर्न खोज्छ, जो व्यक्तिले स्वार्थमा काम गरेर अगाडि बढ्न खोज्छ, जो व्यक्तिहरूले नेपाल अधिराज्यभरि रहेका जो जो व्यक्तिहरूले फेसबुकमा रहेर वडा अध्यक्ष, नगर अध्यक्ष अथवा चाहिँ उपमेयर, मेयर र विभिन्न चाहिँ तपाईँको प्रदेशहरूमा, जिल्लाहरूमा जानको लागि एउटा चाहिँ फन्डा मचाउँछन्, उहाँहरूलाई सोध्ने आधार, मलाई आधार सोध्ने होइन। किनभने मसँग आधार के छैन। धरान सत्रमा ट्रान्समिटर राखेको छ कि छैन गएर सोध्नुहोस् बस्तीमा। खानेपानी बस्ती बस्तीमा पुर्याएको छ कि छैन सोध्नुहोस्। मेन पाइप पुर्याएको छ कि छैन सोध्नुहोस्। घर नम्बर वितरण गर्दाखेरि तिलक दाईको पालादेखि कस्तो खालको बस्तीमा भूमिका निर्वाह गरिरहेको छ, पहिले पहिलेका मेयरहरूदेखि यिनीहरूसम्म पुगेर हामी चाहिँ विभिन्न विषयहरू गर्ने मान्छे हो, त्यो सोध्नुहोस्। एउटा कुरो त्यो। अर्को कुरो, एडिबी नआउँदै गर्दाखेरि एडिबी हाम्रो बस्तीमा धरान सत्रमा एडिबीले पानी वितरण नगर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ विष्णु बातुकाबाट पानी ल्याएर बस्तीमा खानुपर्छ भनेर चाहिँ त्यो पानीका योजना बनाउने व्यक्ति बुढाथोकी त्यसमा चाहिँ सम्मिलित छ कि छैन, समावेश छ कि छैन, बस्तीमा गएर सोध्नुपर्छ यस्ता कुराहरू। र अर्को कुराहरू, बस्तीमा ट्र्याक बाटो आजसम्म कुन कुन ठाउँमा खोलेको छ, बिजुली कहाँ कहाँसम्म थियो पहिले, कहाँ कहाँसम्म गयो अहिले, बिजुलीका पोलहरू के थिए, ट्रान्समिटरहरू के के थिए, अरू ट्रान्समिटरहरू कुन कुन ठाउँमा माग गरिरहेको छ, यी विषयहरू सोध्नुहोस्। अहिलेसम्म विकासहरू सत्रमा कहाँ कहाँ भएका छन्, कति कति भएको छ, अब आउने दिनमा कति विकास गर्ने हो, भोलि कति गर्ने हो, हिजो कति गरियो, कुन कुन ठाउँमा भयो, कुन कुन ठाउँमा समस्या छन्, कुन कुन ठाउँमा समस्या न्यूनीकरण भइरहेका छन् भन्ने कुरा बस्तीमा गएर सोध्ने हो। मलाई सोध्ने होइन। म त जे पनि बताइदिन्छु त, म त भएको पनि बताउँछु, नभएको पनि बताउँछु। मलाई त माथि जानु छ, मेरो हाइट माथि चाहिएको छ नि, हाइट थोरै यत्रो चाहिएको छ, हाइट मलाई यत्रो चाहिएको छ। अनि मलाई हाइट जब यत्रो चाहिएको छ भने म यत्रो हाइट हुन खोज्छु त।
तपाईँलाई हात चाहिएको कि तपाईँको साथीहरूलाई चाहिएको?
त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि होइन, म के आग्रह गर्न चाहन्छु भने बस्ती बस्तीमा गएर हेर्नुहोस्, खासै गरी भन्ने नि हो भनेदेखि चना चिउराको कुरा होइन यहाँनिर। चटपटे र पकौडा खाएर पनि हामीले बस्तीसँग मिलेर हातेमालो गरेर काम गरिरहेका छौँ। पोहोरको साल बाढीले पानी झरीले त्यो बाढीले चाहिँ भिर खसेर एउटा बस्तीबाट अर्को बस्तीमा जाने बाटो बन्द भयो। त्यो बाटो खुलाउनको लागि लिला बुढाथोकी धरान सत्रमा मरेको थियो कि जिउँदो थियो अथवा लिला बुढाथोकी ठाउँमा को गयो, त्यो कुरा पनि स्पष्ट कुरा आउनुपर्छ बाहिर।
सोध्नु पर्यो
जे पायो त्यही कुरा गरेर हुन्छ यहाँनिर। सही प्रश्न गर्नुहोस्, सही कुरा गर्नुहोस्। मलाई मूल्याङ्कन चाहिएको छैन, म मूल्याङ्कनसँग सरोकार राख्ने व्यक्ति होइन। हेर्नुहोस्, म पहिले माओवादी केन्द्रमा हुँदाखेरि पनि म मूल्याङ्कन नराख्ने व्यक्ति हो, आफूले आफूलाई पनि मूल्याङ्कन नराख्ने व्यक्ति हो। म सिधै कुरा गर्नुपर्दाखेरि धरान सत्रमा गएर बस्ती बस्तीमा माओवादी कालदेखिकै के के फन्डा मचाउन मन लाग्छ कसलाई ल्याउनुहोस् बाहिर, म त्यसको लागि बेहोर्नको लागि तयारी हो, केही फरक पर्दैन। मैले गरेका चिजहरूको मैले भागीदारी हुनुपर्छ, नगरेका चिजहरू जवाफ दिनुपर्छ। त्यत्तिकै चुनावको बेलामा अस्ति सङ्घीय चुनावको बेलामा पैसा खायो लिला बुढाथोकीले उठाएर भने जस्तो हुन्छ, त्यो गैर जिम्मेदारी कुरा गरेर हुन्छ।
कसले भन्यो त्यसरी? कति खानुभयो कि लिनुभयो पैसा?
मिडियामा हेर्नु होला, सर्च गर्नु होला। खाएको छु नि, बाइक किनेको छु, अब कार किन्छु, अब घर बनाउँछु अर्को, केही फरक पर्दैन, कलर गर्छु घरमा, घर अगाडि स्विमिङ पुल हाल्छु। मलाई पार्टीले पैसा दिएका छन्, साथीभाइहरूले देखेका छन्, साथीभाइहरूसँग प्रमाण छ। अब उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि आज मेरो बच्चाहरूको स्कुलको चाहिँ एडमिसन गर्नुपर्नेछ र बिजुली पानीको पैसा तिर्नुपर्नेछ। अब अस्ति चुनावको बेलामा त पार्टीले पैसा दियो, खर्च गरिहाल्ने खर्च छैन।
हो,
अब फेरि तपाईँहरूले कतैबाट सहयोग जुटाइदिनु हुनको लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। झोस पोल बोकेर हिँड्ने मान्छेले समाज व्यवस्थापन गर्छ भन्ने ग्यारेन्टी के छ नेपालमा?
झोस कसले लगायो फेरि?
यहाँ सुन्नुहोस्, झोस पोल गर्दैमा हुने मलाई केही पनि छैन यहाँनिर।
झोस लाउँछ तपाईँको पार्टीमा चाहिँ?
होइन, मैले मेरो पार्टीमा लाउँछ भनेको छैन।
मैले भन्न खोजेको त्यसो गरेर हिँड्दैमा समाज परिवर्तन, समाज व्यवस्थापन, समाजलाई न्याय हुँदैन भन्न खोजेको, जो सुकैलाई पनि मैले भन्न खोजेको। त्यो मलाई मात्रै होइन, उसलाई मात्रै होइन, पार्टीलाई मात्रै होइन, जातिलाई मात्रै होइन, धर्मलाई मात्रै होइन, संस्कार संस्कृतिलाई मात्रै पनि होइन, मैले सबैलाई नै भन्न खोजेको, मलाई पनि भनेको। मैले पनि कसैको झोसपोल लगाउँछु भनेदेखि म हैसियत नभएको व्यक्ति हो। मैले कसैको खुट्टा तान्छु भने म हैसियत नभएको व्यक्ति हो। मैले कसैको पोल लगाउँछु भनेदेखि त्यो मैले विष खाएको, त्यो मैले विष खाएको, त्यो माथि चाहिँ मैले घात गरेको, तर त्यसको जवाब मामुली हुँदैन। त्यसको जवाब भनेको महत्त्वपूर्ण हुन्छ र एक दिन ठुलो मूल्य चुकाउनुपर्छ। त्यस्तो परिपाटीले भन्न पनि चाहन्छु म।
तपाईँ अहिले 17मा व्यापक काम गरिरहनु भएको छ। केही साथीहरूले भन्छन् फेरि बजारमा सामाजिक सञ्जालमा चर्चित हुँदैमा 17 नम्बरको टिकट पाएर जित्छ भन्ने कुरो पनि छैन। एकातिर भने एकातिर तपाईँले काम गरेको देखिरहेको छैनन्, उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ सुन्नु न, जसले त्यसो भन्नुहुन्छ नि, जसले मलाई त्यसो भन्नु एकदम महत्त्वपूर्ण विषय, जसले त्यसो भनेको छ मलाई, उहाँ प्लास्टिक हो, प्लास्टिकको खेलौना हो उहाँहरू। बजारमा तपाईँहरू 100-150 जुन अहिले जानुहोस् बच्चालाई खेलौना दिन्छ 100-150 किनेर, त्यो उहाँहरू प्लास्टिकको खेलौना हो जसले भन्नुभएको छ। र उहाँहरूले ल ठिक छ, मैले केही गरिनँ, मैले झुट बोलेँ, सामाजिक सञ्जालमा मात्रै काम गरेँ, ल ठिक छ, जसले मलाई भनेको छ उसले चाहिँ के के काम गरेको छ त आजसम्म धरान 17मा? कतिवटा झिँगा मारेको छ, कतिवटा मच्छर मारेको छ, कतिवटा कमिला चाहिँ त्यो कमिलाको दुलोभित्र छिराएको छ, कतिवटा किथ्रा फट्याङ्ग्राहरू पक्रिएको छ, कति किलो त्यो रेलवे चोकमा जोखेर सार्वजनिक गर्नुपर्छ जनतालाई। मलाई जसले भनेको छ नि, यो मेरो प्रश्न उसलाई हो।
विकासको काम चाहिँ चाहिएन
यहाँ सुन्नु न एउटा कुरो होइन, यहाँ उसलाई मेरो प्रश्न यो कानको जाली फुट्ने तरिकाले चाहिँ सुनाइदिनु होला।
हो।
ठेडी खोसेको छ भने ठेडी निकालिदिनुहोस्, केही फरक पर्दैन। मैले केही गरेको छैन, मैले केही नगरेको कारणले गर्दाखेरि जसले मलाई भनेको छ कित्रा फटेङ्ग्रा कति किलो जम्मा गरेको छ, कतिवटा कति सयवटा कमिला भेला बनाएर बाहिर छरपष्ट भएका कमिलाहरू त्यो दुलोभित्र पसाइदिएको छ, कतिवटा साङ्ला मारेको छ, कतिवटा झिँगा मारेको छ, मच्छरहरू झुलभित्र कति भेला बनाएर राखेको छ, त्यो देखाइदिनु हुनको लागि पनि म यी हैसियत गुमेकाहरूलाई म आग्रह गर्न चाहन्छु।
अनि तपाईँले एउटा साङ्लो ए अर्थात् माकुराको जालोको त कुरो गर्नु भएन, माकुराको जालो जस्तो सङ्गठन बनाउनु पर्ने।
होइन यहाँ सुन्नु, होइन यहाँ सुन्नु, माकुराको जालो जस्तो सङ्गठन, यहाँ सुन्नु, हामीले स्वतन्त्र नागरिक समाज हुँदाखेरि 18वटा टिम कसले बनाएको? मेरा बाउले बनाएको हो, मेरा बाजेले बनाएको हो, मेरा काकाले बनाएको हो, मेरो मामाले हजुरआमाले बनाएको हो, स्वर्गमा गएको हजुरआमाले बनाएको हो, मेरो मामाले बनाएको हो, मेरो भाइले बनाएको हो। यसको जवाफ के छ? यसको जवाफ के छ? 16-17वटा सङ्गठन स्वतन्त्र नागरिक समाजको त्यतिखेर कसले बनायो? र पार्टी भइसकेपछि पनि केही ठाउँमा सङ्गठन विस्तार भएका छन्। धरान 17 पटनालीको मित्र कुमार राईलाई त्यहाँको श्रम संस्कृति पार्टीको उहाँ चाहिँ तपाईँको भोपो आर्मी पनि हो, उहाँलाई कसले राखेको त्यो टिममा? कसले राख्यो? मेरा हजुरबाले राखेको हो। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भनेदेखि जे पाए त्यही, मैले अघि सुरुमै भनेको थिएँ, जे पाए त्यही प्रश्न पनि नगर्नुहोस्, जे पाए त्यही कुरा पनि नगर्नुहोस् भनेर अघि तपाईँहरूलाई मैले सूचना दिएकै हो।
तपाईँ
र कसैले यस्तो खालको कुरा गर्छ भने ठिक छ, आम्ने सामने बसेर धरान सत्रको बारेमा कति घन्टा बस्ने? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, खाना नखाइकन 24 घन्टा बस्नु।
सत्रमा त
ल मरे म भनिदिइहालेँ, स्पष्ट पारिदिइहालेँ, मेरो नाक र मुख जरुरी छैन, मेरो नाक र मुख जरुरी छैन।
पार्टी
किनभनेदेखि यो बिग्रिएको नाक र मुख हो, यो बिग्रिएको नाक र मुखको कुरा नगर्नुहोस् तपाईँहरू। फेरि यो मेरो आग्रह है। एउटा कुरो, पटनालीमा कार्यक्रम भएको दिन तरारामा हाम्रो प्रदेश र तपाईँको जिल्लाको परिचयात्मक कार्यक्रम थियो भुपु क्लबमा तरारामा।
त्यस दिन पटनालीका श्रमदाताज्यूहरूले के भन्नुभएको रहेछ भनेदेखि लीला बुढाथोकीको कारणले गर्दाखेरि पटनाली श्रम संस्कृतिमय बनेको हो। लीला बुढाथोकीले ठुलो यहाँनिर भूमिका निर्वाह गरेको छ पटनालीमा। आजसम्म विकासको चाहिँ बाटो देखाउने र आँखा देखाउने, हामीलाई विभिन्न अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने बुढाथोकी हो। उसले आज भ्याउँदैन भने एक दिन कार्यक्रम सारौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री मरेर कुर्सी खाली हुन्छ भन्ने व्यक्ति ल्याउनुहोस् है मेरो अगाडि। एउटा कुरो त्यो। अर्को कुरो एउटा यो त्यो व्यक्ति ल्याइदिनुहोस् है मेरो अगाडि। अर्को कुरो, लीला बुढाथोकी नहुँदैमा चाहिँ के कार्यक्रमै हुँदैन भन्ने व्यक्तिहरूको पनि जवाफ ल्याइदिनु होला। यो बस्तीले राखेको प्रश्न। यता मलाई थाहा छैन, त्यस दिन म साँझमा घरमा गएको, त्यस दिन अधर्म बोल्नु हुँदैन। यही ग्रिन टीमा म्याक्स सरले, धरान 15को म्याक्स सरले एक कप चिया किनिदिनु भएको थियो। त्यो चिया खाएर 5 बजेसम्म त्यति व्यस्त म त्यतिखेर, त्यस दिन म त्यति व्यस्त, उता कार्यक्रम, यता नगर, उता वडामा पनि त्यही श्रमदानबाट गरेको बजेटहरू विनियोजन नभएकोले गर्दाखेरि प्राविधिक जीवहरूसँग मेरो छलफल, त्यस पछाडि फेरि तपाईँको चाहिँ तरेर जानुभयो। 5 बजेसम्म त्यही एक कप चिया खाएर बसेको मान्छे म। अनि बस्तीले त्यसो भन्दै गर्दाखेरि 20-25 जना मान्छे जानुभयो अरे यताबाट, 4-5 जना पटनालीबाट भेला हुनुभयो अरे। ए बाबा, लीला बुढाथोकी चाहिँ कार्यक्रममा, 17को कार्यक्रममा उपस्थिति हुँदा के बिग्रिन्छ?
भनेपछि लीला
होइन, लीला बुढाथोकी कार्यक्रममा उपस्थिति हुँदा के बिग्रिन्छ त? ल ल ठिक छ, बिगार्ने पनि बुढाथोकी, भत्काउने पनि बुढाथोकी, सपार्ने पनि बुढाथोकी, राम्रो गर्ने जति अरू नराम्रो गर्ने जति सबै बुढाथोकी।
भनेपछि
त्यसै कारणले यो बुढाथोकीको अनुहार, नाक, कान, मुखहरूको नाम तपाईँहरूले नगरिदिनुहोस्। किनभनेदेखि यो बिग्रिएको अनुहार, बिग्रिएको नाक, यो बिग्रिएको शरीर बोकेर बसेको मान्छेलाई तपाईँहरूले प्रश्न नगर्नुहोस्। होइन, बुढाथोकी त्यो कार्यक्रममा उपस्थिति हुँदा चाहिँ के बिग्रिन्थ्यो भन्न खोजेको मैले। अरू केही पनि होइन।
भनेपछि नेपालमा
होइन, एक दिन मात्रै सारेर गरौँ न भन्दाखेरि पनि विभिन्न खालको कुराहरू गर्ने कुरा त भएन नि त। तर त्यहाँनिर हाम्रो ठुलो टिम छ, पटनालीलाई हेलचेक्राइ गर्नु हुँदैन। पटनालीमा हाम्रो श्रम संस्कृति पार्टीमा त्यहाँ प्रहरू, निवर्तमान प्रहरू, विभिन्न कर्मचारीहरू, विभिन्न व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ हाम्रो टिममा। त्यो लबिङ त्यति सजिलो र त्यति मामुली तरिकाले होइन नि। राति त्यहाँनिर त्यो क्षेत्रमा राति 9 बजे 10 बजे हात्ती आउँदाखेरि पनि प्रहरी प्रशासन लिएर जाने मान्छे बुढाथोकी हो। त्यहाँको जनतालाई थाहा छ नि। त्यहाँ साथीभाइहरूले भने जस्तो बोलेर भाइरल भएर वडा अध्यक्ष जित्ने हैसियत के छ भने जस्तो सजिलो होइन। म टिकटको पनि सरोकार राख्दिनँ उस्तै मौका परेदेखि, सिधै कुरा। किन बेकारको यहाँ मलाई कोहीसँग यहाँ जुझ्नु पनि छैन, कोहीसँग बाँध्नु पनि छैन। एकजना बुढाथोकीसँग 9 जना चाहिँ वडा अध्यक्ष तयारी हुन्छन् भने बुढाथोकीले थाम्नु सक्छ? एकजना बुढाथोकीसँग 9 जना वडा अध्यक्ष तयारी हुन्छन् भने बुढाथोकीले थाम्न सक्छ? न बुढाथोकीको पावर छ, न बल छ, न सम्पत्ति छ, न बुद्धि छ, न विवेक छ। बुढाथोकी पेन्डुल राम हो, पेन्डुल राम हो बुढाथोकी। बुढाथोकीको कुराहरू नगर्नुहोस् र अलिक पारो नतताइकन प्रश्न गर्नुभयो भनेदेखि ठिक छ, त्यही हिसाबको कुरा आउँछ। पारो तताउने बित्तिकै दुःख लाग्छ। तपाईँले ऋण काटेर दुःख गरेर सङ्घर्ष गरेर 50,000को क्यामेरा किन्नु भएको छ र त्यो क्यामेरा कसैले कोरिदिन खोज्यो भनेदेखि तपाईँले त्यो क्यामेरा फुट्ने गरी त्यसको टाउकोमा हान्नुहुन्छ, बुझ्नुभयो?
यहाँ सुन्नुहोस्, तपाईँले यसो भनिरहँदा जुन बैठकमा तपाईँको उपस्थिति तपाईँको उपस्थिति जरुरी देखिएन भन्ने कुरो आयो, तथापि तपाईँ जिल्लाको यहाँ सुन्नुहोस्, थोरै
होइन, यहाँ सुन्नु, होइन, जरुरी नहोस् न त।
थोरै जरुरी छैन भन्ने कुरो आयो। तपाईँ जिल्लाको प्रवक्ता, नेपालको राष्ट्रपति रामवरण यादव आलङ्कारिक राष्ट्रपति जसको केही चल्दैन, तपाईँ पनि आलङ्कारिक चाहिँ प्रवक्ता पर्नुभयो क्या हो जिल्लामा?
रामवरण यादव हो म। तपाईँले मलाई आज रामवरण यादव बनाइदिनु भयो, धन्यवाद छ। किनभने राष्ट्रपति त भएको हो नि त, राष्ट्रपति त भएको हो नि त, रामचन्द्र पौडेल राष्ट्रपति त भएको हो नि त, होइन?
राष्ट्रपति रामचन्द्र पौडेल।
अघि रामवरण यादव भन्नुभयो, तर तपाईँले रामचन्द्र पौडेललाई भन्नुभएको रहेछ। तर जे जे भए पनि राष्ट्रपति त हो नि त, राष्ट्रपतिलाई मान्नै पर्छ, जतिसुकै घमण्ड गरेर राष्ट्रपतिलाई मान्नै पर्छ। त्यसै कारण यहाँ सुन्नु, जे जे प्रवक्ता भए पनि नभए पनि यहाँ सुन्नुहोस्, काम गर्ने मान्छेलाई नि पार्टी पनि चाहिँदैन, जाति पनि चाहिँदैन, धर्म पनि चाहिँदैन, पद पनि चाहिँदैन, सङ्गठन पनि चाहिँदैन, केही चाहिँदैन। संयमता, सङ्घर्ष, समावेशिता, सरलता, साङ्गठनिक आफै बन्छ। त्यो चाहिँदैन, केही पनि चाहिँदैन। त्यस कारणले आज पदमा रुएको देख्नु भएको छ तपाईँले? पद दिँदा चाहिँ रुने व्यक्ति हो म, र पद छोड्दा पनि रुने व्यक्ति हो, पद लिँदा चाहिँ रुने व्यक्ति हो। पद पाइनँ भनेर कहीँ झगडा गरेको देख्नु भएको छ? 17मा तपाईँको वडा कमिटी बनाउनुहोस्, तपाईँहरू बनाउनुहोस्, समावेशिताले बनाउनुहोस्, म तथस्थमा बस्छु भनेको के नि? मैले त्यसो भनेको हो नि त। म चाहेको भए रोक्न सक्थेँ, त्यस दिन रोक्न सक्थेँ नि।
तपाईँ अल्पमतमा पर्नुभयो होला नि त।
मैले भने त 9जना अध्यक्ष एकतिर, एकजना बुढाथोकी एकतिर, अनि अल्पमत हो कि बहुमत हो त अब तपाईँहरूले विचार गर्ने कुरा हो। तर केही फरक पर्दैन, मलाई गुनासो छैन, मलाई गुनासो छैन। किन गुनासो छैन भन्नुहुन्छ भने सङ्घर्ष गर्न त पाइन्छ नि त, बस्तीमा सङ्घर्ष गर्न पाइन्छ। मेरो सङ्घर्ष निरन्तर जारी रहन्छ र तपाईँको मैले सकेसम्म, जानेसम्म, बुझेसम्म सङ्घर्ष रहन्छ र सङ्घर्ष गर्ने नै छु, गरि नै रहनेछु। यो सङ्घर्ष आजै चाहिँ तपाईँको टुट्दैन। कसैले टुटाउन खोज्छ भनेदेखि पनि यसमा मैले भन्नु केही छैन। मेरो व्यक्तिगत तर्फबाट बस्तीमा सङ्घर्ष टुट्दैन, पछिसम्म निरन्तरता रहन्छ। र आज पनि सर्दु खोलामा काम थियो, जालीले गर्दाखेरि रोकिएको हो। कसैले फोटो खिच्न भनुन् कि जेसुकै भनुन् जसुकै भनुन्, 17 नम्बरको कार्यवाहक वडा अध्यक्ष मनिष विष्टज्यूको साथमा हिजो हामी खोलामा छौँ, सर्दु खोलामा छौँ। उहाँ पनि जानुभएको थियो, उहाँले पनि प्राविधिक बोलाउनु भयो, मेसिन बोलाउनु भयो, उहाँले पनि काम गर्नु, उहाँले पनि त्यहाँको समस्या कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर उहाँ पनि लागि परिराख्नु भएको छ। त्यसै कारणले बोलेर प्रमाण निकाल्न सकिन्छ कि काम गरेर प्रमाण निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ हेक्का रहोस्, टिप्पणी गरेर राख्नु होला सबैजनाले।
भनेपछि तपाईँ संसदीय पार्टीको असली व्यक्ति चाहिँ तपाईँ हुनुभयो। गाउँ गाउँ बस्ती बस्तीमा, गाउँ गाउँ बस्ती बस्तीमा काम गर्दै हुन्छ।
होइन, म यस्तो म असली पनि भन्दिनँ, होइन, म असली पनि भन्दिनँ,
गफ गर्नेहरू चाहिँ खराब प्रवृत्तिका भए भन्ने हो के हो?
म अरूलाई पनि खराब भन्दिनँ, म गतिलो छु पनि भन्दिनँ, अरूलाई गतिला छन् पनि भन्दिनँ, राम्रा छन् पनि भन्दिनँ, म पनि गतिलो छु पनि भन्दिनँ। जस्तो तरिकाले जसले जस्तो तरिकाले हेरे पनि हेर्ने नजर आफ्ना आफ्ना हुन्छन्, काम गर्ने तरिका आफ्ना आफ्ना हुन्छन्। मेन कुरो बस्ती नै साथमा छैन भने भोलि कसको लागि काम गरिदिने? बस्तीले त बोलाउनु पर्यो होला नि काम गर्नलाई। तपाईँको बस्तीमा के काम छ काम गर्न आउँ भन्ने त होइन होला नि त। बस्तीले ल है यहाँ त यस्तो समस्या भयो आइदिनु पर्यो भन्ने होला नि। बस्तीमा हात्ती छिरो के गर्ने भन्ने होला, भलबाडी छिरो के गर्ने भन्ने होला, चाहिँ खेतीयोग्य जमिनमा चाहिँ सबै चाहिँ बाली नाली सुकेर गयो के गर्ने भनिदिने होला, बिमारी हस्पिटल लानुपर्ने थियो एक रुपियाँ छैन के गर्ने भन्ने होला नि त। बस्तीले समस्या राख्ने होला नि त। हामीले बस्तीमा गएर समस्या त राख्ने होइन होला नि त। त्यसै कारणले बस्तीको समस्या म भाटमा कति आउँछ भन्ने कुरो मलाई नै थाहा छ, मैले नि बुझेको छु। बस्तीका कोही व्यक्तिहरू, एक दुईजना व्यक्तिहरू पनि कोही कसैको उसमा लागेर हिँड्छन् भने त्यसमा पनि मलाई सरोकार छैन। कुनै फन्डा बनाएर मलाई नराम्रो बनाउन खोजे पनि मलाई केही फरक पर्दैन, केही फरक पर्दैन।
ल अब हामी अन्तमा रह्यौँ। 2084को स्थानीय निर्वाचन नजिकै रहँदा तपाईँको चाहिँ दाबी के रहन्छ?
मेरो के समयले बताउँछ। 84 आउन बाँकी छ, चुनाव आउन बाँकी छ। अहिले नि म त्यो फन्डा मचाएर फन्डा बोकेर फन्डा भएर अहिले म हिँड्दिनँ। समयले यहाँ सुन्नुहोस्, आज हामी धान रोप्न तयारी गर्दैछौँ, भोलि पहिरो आएर खेती नै लगिदियो भने के गर्ने त्यतिखेर?
अहिले त तपाईँको
होइन, के गर्ने, के गर्ने?
पार्टीको केन्द्रीय अध्यक्षज्यूले पनि मल्टिपल चोइस भन्ने कुरा आइरहेछ नि।
त्यसै कारणले होइन, अब म के जोड्न चाहन्छु भनेदेखि अब तपाईँको त्यो चुनाव आउने बेलासम्ममा बाँचिने हो मरिने हो, अथवा तपाईँ हाम्रो सम्बन्ध के कति रहने हो, दाजुभाइको सम्बन्ध के कति रहने हो, समाजको सम्बन्ध कति रहने हो, चुनाव आउने बेलासम्ममा हेर्दै जाउँ, सङ्घर्ष गर्दै जाउँ, बुझ्दै जाउँ। त्यतिखेर समयले निर्धारण गर्छ, समयले जे निर्धारण गर्छ त्यही नै व्यवस्थापन हुन्छ।
अरू साथीहरूले त फेसबुकमा लगाएर म चाहिँ फल्ना वार्डको अध्यक्ष भनेर आइरहेका छन्।
केही फरक पर्दैन।
तपाईँ काम गर्ने मान्छे चाहिँ किन पछाडि,
होइन, केही म हाल्दिनँ, म हाल्दिनँ, म हाल्दिनँ, मलाई जरुरी छैन।
किन पछाडि काम गर्ने, अगाडि आउनु पर्दैन?
होइन, मलाई जरुरी छैन। होइन, म आउँदिनँ, मलाई जरुरी छैन। मैले भने त मलाई जरुरी छैन, म आउँदिनँ, मलाई जरुरी छैन। र मलाई फेसबुकमा हाल्नु पनि छैन, म आउँदिनँ पनि। साथीभाइहरूले हाले होलान्, कमेन्ट पढेर सुनाइदिनु होला, तपाईँहरूले पनि सबैजनाले कमेन्ट पढेर सुनाइदिनु होला। अब के भन्नु यसमा, अब म यो विषयमा धेरै व्याख्या विश्लेषण आरोप प्रत्यारोप लगाउँदिनँ। कसैले अब आउँदा दिनमा लगाएको चिज चाहिँ छोड्दिनँ। अब मेरो अलिकति मलाई रोकिएको भनेको, मलाई आजसम्म रोकेको भनेको तपाईँको चाहिँ श्रमबाट जुन खालको एउटा काम गरियो धरान सत्रमा, त्यो श्रमबाट गरेको कामहरूको बजेट विनियोजन हुन बाँकी छ। त्यो बजेट विनियोजन ल्याउनु पर्नेछ। अब अस्ति तपाईँको खैरेनीमा पनि सामान्य झन्डै फन्डा आइहालेछ, लिला बुढाथोकीले त सबै पैसै खाइदियो भन्ने खालको कुरा झन्झनै आइहालेछ। विषय यस्तो हो थियो, सुरुमा त्यो कलबटमा 9 लाख रुपियाँको इस्टामेट बनाएको थियो। 9 लाखको इस्टामेट बनाउँदै गर्दाखेरि निवर्तमान मेयरज्यूले के भन्नुभयो भने पैसा छैन, बजेट छैन, थोरै बजेटहरू चाहिँ हाल्न सकिन्छ, धेरै बजेट छैन भनिसकेपछि 5 लाख रुपियाँ बजेट हालेको थिएँ। 5 लाख रुपियाँ बजेट हालेर सामान किन्ने पैसा चाहिँ त्यो 5 लाखबाट गर्ने, बाँकी सबै श्रमदानबाट गर्ने भन्ने कुरा भयो। त्यस पछाडि त्यो काम गर्नको लागि मैले ब्याजबाट पैसा खोज्नुहोस्, काम सकिएको 1.5 महिनाभित्र पैसा निस्किन्छ भनेको थिएँ। हेर्नु है, आरोप यसरी खाइन्छ। आरोप मैले त्यो खाएकै हो। मैले त्यो सुन्ने बित्तिकै मैले गएर मिटिङ राखेको छु, गएर सोद्धा हुन्छ, सबैलाई गाउँवासी बोलाएर मिटिङ राखेको छु। अनि 1.5 महिनामा काम सकेको 1.5 महिनाभित्र चाहिँ बजेट आउँछ भने, भरे काम सकियो पुसमा, बजेट आयो जेठमा। अनि ब्याज त तपाईँको 40-50 हजार रुपियाँ त ब्याजै गयो। अब रिसाउनु पनि स्वाभाविकै हो। चुनाव भइदियो, 17को इन्जिनियर चेन्ज भइदिनु भयो, मेयर चेन्ज भइदिनु भयो र धरान उपमहानगरपालिकाको चाहिँ प्रशासकीय प्रमुखज्यूको चाहिँ सरुवा भयो। त्यसले गर्दाखेरि विभिन्न प्राविधिक कारणले गर्दाखेरि बजेट आउन ढिलो भयो। तर आरोपको पुल्ठा चाहिँ मैले उ गरेँ। र अर्को कुरो फेरि यहीँ जोडिदिइहाल्छु, त्यहाँनिर सामान मैले फोनबाटै सामान अलिकति सामान पठाइदिएको थिएँ। खैरनी र समावेशी टोल विकास संस्थाको पछि ड्रेन एकैचोटि काम सुरु भएको थियो। त्यो डिलरले चाहिँ सबै पटनाली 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 बनाइदिएछ बिल। पछि बिल बनाउनु गएको त पटनाली मात्रै छ। अनि खोइ त खैरेनीको बिल भनेको त सर सबै हामीले त पटना, तपाईँले कहाँ पटनालीको मात्रै बनाउनु भएको त, लो यो सामान चाहिँ विभाजन गर्नुहोस्, कुन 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 मलाई थाहा छैन भन्यो। अनि लास्टमा गएर पटनालीले जुन त्यहाँ उपभोक्ता समिति छ, उपभोक्ता समितिले जुन सामान टिपेको लिस्ट मलाई दियो, उहाँहरूले नि सामान टिपेको लिस्टमा चाहिँ तपाईँको उहाँहरूले दिएको लिस्टमा त्यो बिल बनाएर हामीले काम गर्यौँ। र पछिको दिनमा गएर मैले सबै बिलहरू, पटनालीको बिलहरू अलग अलग बनाइदिएर बिल पनि मैले उपलब्ध गराइदिएको छ। र त्यहाँ चाहिँ हामीले सल्लाह गरेका थियौँ, यो पटनाली पटनाली लेखिदिएकोले गर्दाखेरि समस्या भयो अलिकति, यसमा विवाद नगरौँ, तपाईँहरूलाई चित्त नबुझेको कुरा भन्नुहोस् भनेको थियो। होइन ठिक छ, सबै थोक ठिक छ भनेर भन्नुभयो। पछिबाट चाहिँ एक खालको फन्डा मचिन्छ। र अहिले त्यो समाज बसेर टोल विकास संस्था सबै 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 बसेर अस्ति भर्खर फेरि यो विषयमा हामीले छलफल गरेका छौँ। यसमा त्यो पनि मैले जडी पत्ता लगाइसकेँ। एकजना धरान सत्रकै व्यक्ति हुनुहुँदो रहेछ र दुई ठाउँको चाहिँ सम्बन्धित निकायका व्यक्तिहरू हुनुहुन्छ, त्यो पनि त्यहाँनिर सार्वजनिक गरिसकेँ मलाई। त्यसै कारणले जे पायो त्यही, जसो पायो त्यसै अर्कालाई बदनाम गराउने सिलसिलामा, अर्कालाई नराम्रो गराउने सिलसिलामा कोही पनि लागि नपर्नु, सबैजना अगाडि मिलेर अगाडि बढौँ।
जडी पत्ता लाग्यो।
काङ्ग्रेस पनि त्यहाँ पनि काङ्ग्रेसमा पनि नेपाली नागरिकै बसेको हुन्छ, एमालेमा पनि नेपाली नागरिकै बसेको हुन्छ, माओवादीमा पनि नेपाली नागरिकै हुन्छ, श्रम संस्कृति पार्टीमा पनि नेपाली नागरिकै हुन्छ। हामी बस्तीमा काम गर्दाखेरि त्यहाँनिर सबै पार्टी, जाति, धर्म सबै मिलेर काम गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु म।
ल, अब तपाईँलाई चिन्नुहुने सम्पूर्ण शुभचिन्तक महानुभावहरूको लागि यसो छोटो।
मलाई विशेष गरी चिन्नुहुने साथीभाइहरूले जति गाली गर्नुहुन्छ गाली गर्नुहोस् र नचिन्नेले जति धन्यवाद दिनुहुन्छ उहाँलाई मेरो हृदयदेखि नै उहाँहरूलाई आभार व्यक्त गर्दै देश तथा विदेशमा रहनुभएका शुभचिन्तकज्यूहरू, श्रमदाताज्यूहरू, साथीभाइ, इष्टमित्रज्यूहरूलाई आत्मादेखि नै म सलाम गर्न चाहन्छु र 10 हमला जोडेर नमस्कार पनि गर्दै बिदा हुन चाहन्छु।
हुन्छ।